आज पनि मेरो त फिल्डतिरै जाने काम थियो है त गाइज। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 112 मिनी भ्लगमा। आज चाहिँ इनामे भन्ने टोलमा हो, 21 गते चाहिँ हाम्रो त्यहाँनिर चल्छ नि त ओआरसी। आज म ढिलो ढिलै पुगेको, तर कोही पनि आउनुभएको थिएन, किनभने सबैजना कन्फ्युज हुनुभएछ आज 21 गते भनेर। त्यो भएर म चाहिँ एकछिन पर्खेर नै बसेँ। तर म गइसके पछाडि एक दुईजना आउन थाल्नुभयो। त्यस पछाडि त गाउँभरि सबैतिर खबर पुगिहाल्यो। खबर पुगिसके पछाडि त बिस्तारै बिस्तारै सबैजना आउन पनि थाल्नुभयो। काम गर्दै गर्दाको चाहिँ आज मैले त्यस्तो धेरैजनासँगको भिडियो चाहिँ बनाइनँ, किनभने राख्ने ठाउँै त्यहाँनिर प्रोपर नै भेटिनँ कि, अनि मलाई फेरि कसैलाई भिडियो गरिदिनु न भन्न पनि अप्ठ्यारो भयो। फिल्डहरूमा काम परेको छ भने चाहिँ हिँड्न मात्र गाह्रो हुन्छ, गइसके पछाडि चाहिँ मलाई रमाइलो लाग्छ कि समुदायमै गएर एट्याच हुन्छ नि त प्रत्यक्ष मान्छेहरूसँग, त्यो भएर गाउँको कुराहरू पनि सुन्न रमाइलो नै हुन्छ। त्यहाँमाथि 21 गते चाहिँ मेरै भागमा हुन्छ कि इनामे चाहिँ म प्रायः जसो सबै महिनामा गएको हुन्छु नि त। अनि यहाँ चाहिँ अब मलाई सबैको नामै सोध्नु पर्दैन, प्रायः जसोको नाम थर सबै थाहा हुन्छ मान्छे देख्ने बित्तिकै। गाउँघर क्लिनिकको बहानामा फेरि सबैजना भेला भएर कति मिठो मिठो गफ गर्नुहुन्छ क्या, हँसाउने, अनि घरि कहाँ के भयो यताउति भनेर सबैजना गफ गर्नुहुन्छ। मलाई चाहिँ गफ सुन्न एकदमै राम्रो लाग्छ। गाउँघर क्लिनिकमा हुने भनेको चाहिँ जेनेरल चेकअप, न्युट्रिसनको लागि चाहिँ बच्चाहरूलाई जोख्ने, अनि गर्भवतीहरूको चेकअप, फ्यामिली प्लानिङ सबै कामहरू चाहिँ गाउँघर क्लिनिकमा पनि गर्न सकिन्छ। त्यहाँ आफ्नो काम सकेर चाहिँ म सिधै मादेन चोक आएँ। त्यस पछाडि भुवन सरलाई भेट भएको थियो कि, अनि एकछिन गफ गरेर नै बस्यौँ। त्यो भएर हामीले फ्रुटी पनि खाइहाल्यौँ। खाजा चाहिँ फ्रुटी बाहेक केही खाएकै थिएन, त्यो भएर रुममा आउने बित्तिकै दही चिउरा खाइदिएको गाइज। अनि आजको दिन पनि मेरो यसरी नै बित्यो। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye, thanks for watching.